नमस्कार यहाँहरू सबैजनालाई। आज म यो भिडियोमा डेंगूको बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोमा विशेष गरी डेंगू के हो, कसरी सर्छ, डेंगूको लक्षणहरू के के हुन्, डेंगू रोग लागिसकेपछि के गर्ने र डेंगू लाग्नै नदिन के गर्ने भन्ने कुराहरू यो भिडियोमा समावेश गर्नेछु। वर्षायामको समयमा डेंगूको प्रकोप धेरै देखिन्छ। डेंगूले सामान्य ज्वरोदेखि मान्छेको ज्यान समेत लिन सक्छ। नेपालमा वर्षायामको समयमा धेरै डेंगूको प्रकोप देखिँदै गइरहेको छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार नेपाल लगायत 125 वटा भन्दा बढी देशमा डेंगूको प्रकोप देखिसकेको र देखिने गर्दछ। वर्षेनी लगभग 50 लाखभन्दा बढी मानिसहरू डेंगूबाट बिरामी पर्ने गर्दछन् भने 5 देखि 6 लाखसम्म बढी मानिसहरू हस्पिटल भर्ना गर्नुपर्ने हुन्छ, जसमा 90% जति 5 वर्षभन्दा मुनिका बच्चाहरू पर्दछन् भने तीमध्ये 2.5% बच्चाहरू मृत्यु हुने गर्दछन्। नेपालमा पहिलो पटक डेंगूको केस सन् 2005मा देखिएको थियो भने त्यो वर्षदेखि नेपालमा डेंगूको केस बढिरहेको छ। के हो त डेंगू? यो एक विशेष किसिमको पोथी जातको एडिज एजेप्टी नामको लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। एडिज एजेप्टी, जसलाई येल्लो फिभर मस्किटो भनेर नै चिनिन्छ, जसले डेंगू बाहेक जिका फिभर, मायरो, येल्लो फिभर भाइरसेस र चिकनगुन्या जस्ता रोगहरू पनि सार्ने काम गर्दछ। एडिज एजेप्टी पोथी जातको लामखुट्टेले मात्र मानिसको शरीरमा टोकेर रगत चुस्ने काम गर्दछ, किनभने रगतमा पाइने प्रोटिनले गर्दा नै तिनीहरूले फुल उत्पादन गर्न सक्दछन्। यो लामखुट्टेको आयु सरदर 14 दिनदेखि 21 दिनको हुन्छ र जम्मा जम्मी यसले आफ्नो जीवनकालमा 300 वटा जति अन्डाहरू पार्न सक्दछन्। यो लामखुट्टेलाई चिन्ने एउटा सजिलो उपाय भनेको यसको शरीर र खुट्टामा सेतो र कालो मिश्रित अथवा ब्ल्याक एन्ड व्हाइट अथवा जेब्राको शरीरको जस्तो देखिन्छ। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने गर्दछ भने अझ एक्टिभ रूपमा सूर्य उदाएको 2 घन्टापछि र सूर्य अस्ताउनुभन्दा केही अगाडिसम्म एग्रेसिभ हुने गर्दछ। यो लामखुट्टे घरभित्र कपडाको थानमा र अन्य अँध्यारो स्थानमा बस्न रुचाउँछ। त्यसै गरी बाहिर चिसो र अँध्यारो ठाउँमा बस्न रुचाउँछ। यो लामखुट्टे विशेष गरी सफा पानीमा बस्ने गर्दछ, जस्तै जमेको ताल, पोखरीको पानीमा, घरमा राखेको गमलाको पानी, बिग्रेर राखेको टायरको पानीमा, बर्सातको समयमा परेको पानी जहाँ सानो सानो पानी जम्ने स्थानहरू हुन्छन् त्यस्तो ठाउँमा बस्ने गर्दछन्। यो लामखुट्टे फोहोर र दूषित ठाउँमा बस्न रुचाउँदैन र त्यस्तो ठाउँमा बिरलै मात्र पाइन्छ। यो लामखुट्टेले जमेको सफा पानीमा मात्र अन्डा निषेचित गर्ने गर्दछ। यदि त्यो अन्डा पारिसकेको पानी सुक्यो भने पनि त्यो अन्डा 1 वर्षसम्म बाँच्न सक्दछ। र डेंगूको बारेमा एउटा बुझ्नुपर्ने कुरा के छ भने यो हावा, पानी र सङ्क्रमित व्यक्तिको सम्पर्कमा रह्यो भने अथवा डेंगू लागेको मान्छे घरमा कोही छ भने त्यो व्यक्तिलाई छुँदैमा सर्दैन। यो मात्र एउटा सङ्क्रमित व्यक्तिलाई पोथी जातको एडिज एजेप्टी नामको लामखुट्टेले टोकेर आफू सङ्क्रमित भइसकेपछि स्वस्थ व्यक्तिलाई टोक्दा डेंगू सर्ने गर्दछ। उक्त इन्फेक्टेड लामखुट्टेले जसलाई पनि टोक्न सक्दछ र जो पनि सङ्क्रमित हुन सक्दछ, तर विशेष गरी बच्चाहरूलाई धेरै एफेक्ट गर्दछ भने वयस्कहरूको लागि प्राणघातक समेत हुन सक्छ। यसको मतलब बच्चाहरूलाई डेंगू लाग्यो भने मृत्यु हुने सम्भावना कम रहन्छ। त्यसै गरी हाम्रो नेपालको कुरा गर्दा महिलाहरूले नै घरको काम सबै गर्नुपर्ने भएकोले डेंगूले चाहिँ धेरै टोक्ने गर्दछ अथवा डेंगू भाइरस, डेंगू लामखुट्टेले महिलाहरूलाई धेरै टोक्ने गर्दछ र नेपालको केसमा महिलाहरू धेरै इन्फेक्टेड भएको देखिन्छ। स्वस्थ व्यक्तिलाई डेंगू लागेको लामखुट्टेले टोकेको 2 देखि 7 दिनमा लक्षणहरू देखा पर्न थाल्दछन्, जस्तै अकस्मात ज्वरो आउने, बेसरी टाउको दुख्ने, जिउ भारी भएको जस्तो हुने अथवा शरीर पुरै दुखेको जस्तो हुने, आँखाको वरिपरि भाग दुख्ने र आँखा चलाउँदा गाह्रो हुने र दुख्ने, आँसु चुइने, खान मन नलाग्ने, वाकवाकी लाग्ने, घाँटी दुख्ने, सास फेर्न गाह्रो हुने, एकनासको ज्वरो हुन सक्दछ र ज्वरो एक्कासी बढ्ने र एक दुई दिनपछि घट्ने नै हुन सक्छ। ज्वरो 7 देखि 8 दिनसम्म रहन सक्छ। डेंगू लागेको सुरुको 1-2 दिन भित्रमा छालामा रातो दागहरू ठाउँ ठाउँमा देखिन सक्छ, जुन पछि बढ्दै गएर विशेष गरी घाँटीमा, हात र खुट्टाहरूमा पनि देखिन्छ।
रातो रातो फोकासँगै ज्वरो नै हुन सक्दछ। त्यसैगरी शरीरको जोर्नीहरू दुख्ने, चलाउन गाह्रो हुने नै हुन सक्छ। यदि उक्त लक्षणहरू मध्ये कुनै दुई तीनवटा सहित, जस्तै एक्कासी ज्वरो आउने, जुन ज्वरो 104 डिग्री फरेनहाइटभन्दा बढी हुनु, अनुहारको छाला रातो अथवा रगत जस्तो रातो देखिनु, टाउको दुख्नु, त्यसैगरी शरीरको विभिन्न भागको छालामा रातो रातो रगतको धब्बा जस्तो देखिनु, छालामा निलो दाग जस्तै ठोकिएर बनेको निलो दाग जस्तै देखिनु, नाकबाट रगत बग्नु, गिजाबाट अकस्मात रगत बग्नु, रगतमा दिशा देखिनु, माफ गर्नु, दिशामा रगत देखिनु, त्यसैगरी रगतै छात्नु वा भमिट गर्नु, ती लक्षणहरूले खतरा जनाउँछ अथवा डेंगूको सिभियर अथवा डेन्जरस कुरा जनाउँछ। ती समस्याहरू देखिएको छ भने तुरुन्तै अस्पतालमा गई भर्ना हुनुपर्छ। आफूखुसी औषधि खायो भने बिरामीको ज्यान समेत जान सक्छ। र त्यसैगरी बिरामी सकमा छ भनेर बुझ्नुपर्ने लक्षणहरू भनेको पल्स अथवा नाडीको धड्कन एकदम छिटो वा एकदम ढिलो छ भने, एकदम कम ब्लड प्रेसर छ भने, एकदम चिसो हातखुट्टाका छालाहरू छन् भने, त्यसैगरी बिरामी बेचैन छ र श्वास फेर्न पनि गाह्रो छ भने बिरामी सकमा छ भन्ने बुझ्नुपर्छ। र यो पनि एउटा डेन्जरस साइन अफ डेंगू हो, यो पनि डेन्जरस हो। उपचारको लागि सबैभन्दा राम्रो उपाय भनेको लामखुट्टे बस्ने पानी जम्ने खाल्टाखुल्टीहरू राम्ररी पुर्नु, पुरानो टायरहरूलाई घर वरिपरि नराख्नु, गमलामा पानी जम्ने गरी नराख्नु, घर वरिपरि सफा राख्नु र घरभित्र पनि अँधेरो ठाउँमा विशेष सरसफाइ गर्नु अथवा लामखुट्टे आउनै नदिने वातावरण बनाउने हो। त्यसैगरी घरको झ्याल ढोकामा जाली लगाउने कामहरू गर्दाखेरि पनि लामखुट्टेबाट बच्न सकिन्छ। यदि डेंगू रोग लागिहालेमा के गर्ने त? डेंगू एउटा भाइरस हो र यो भाइरसकै लागि केही औषधि छैन अथवा स्पेसिफिक यसको लागि औषधि छैन। यदि यो भाइरसको कारण अरू कुनै अङ्गहरूमा समस्या अथवा अरू भवितव्य सङ्क्रमण तथा रोगहरूको रोकथाम र उपचार गर्नु नै हो। म यहाँ घरमै गर्न सकिने उपचार र अस्पताल लानुपर्ने अवस्थाको बारेमा भन्दैछु। तुरुन्तै अस्पताल लानुहोस् यदि बिरामीको पेट अकस्मात र सहनै नसहने गरी दुखेको छ भने, लगातार वाकवाक आएको छ र छाती उसले भमिट पनि गरिरहेको छ भने, छालामा रातो रातो दागहरू देखिएमा, त्यसैगरी नाक र मुखको गिजाबाट रगत बगेमा, रगत छातेमा, कालो र रगत मिसेको दिशा गरेमा, दिक्क मान्ने र इरिटेसन धेरै छ अथवा डिप्रेसन टाइपको डिप्रेसन जस्तो छ भने, पहेँलो चिसो छाला छ भने, सास फेर्न गाह्रो छ भने, यी अवस्थाहरूमा बिरामीलाई तुरुन्तै अस्पताल लगेर भर्ना गर्नुपर्छ, अन्यथा बिरामीको ज्यान पनि जान सक्छ। यदि बिरामीको माथि भनेको जस्तो लक्षणहरू छैन, सामान्य ज्वरो, हल्का छातेको, जिउ दुखेको, हातगोडा दुखेको आदि इत्यादि छन् भने घरमै राखेर ज्वरो र शरीरमा पानीको मात्रा घटेको हुन्छ, त्यो कुराहरूको उपचार गर्नुपर्छ। अब प्रश्न आउला, शरीरमा पानीको मात्रा अथवा डिहाइड्रेसन भन्छ जसले, डिहाइड्रेसन भएको कसरी थाहा पाउने त? यदि बिरामीमा आँखाहरू भित्र जान्छन्, भित्र गएको छ, यत्तिकै नर्मल उसको नर्मल आँखाभन्दा त्यो जुन बिरामी हुँदाखेरि चाहिँ अलि आँखा गाडिएको छ, भित्र गएको छ, टाउको दुखिरहेको छ र रिङ्गटा लागिरहेको छ, त्यसैगरी पिसाब गर्दै नगर्नु अथवा एकदमै पिसाब कम गर्नु, जुन एकदम पहेँलो र गनाउने हुनु, मुख, ओठ र आँखा सुक्खा हुनु, शरीरको छाला तन्काएर हेर्दा बिस्तारै आफ्नो ठाउँमा फर्किनु, लेस देन 2 सेकेन्डभन्दा कम, यदि त्यस्तो छ भने, इत्यादि छन् भने डिहाइड्रेसन भएको बुझ्नुपर्छ अथवा शरीरमा पानीको सङ्ख्या कमी छ भनेर बुझ्नुपर्छ। र बिरामीलाई यस्तो अवस्थामा बिरामीलाई जीवनजल पानी, झोलिलो कुराहरू, फलफुलका रस जस्तै विशेष गरी अमिलो हुने फलफुलका रसहरू आदि खुवाउन सकिन्छ। यदि फलफुलहरू उपलब्ध हुन सक्दैन भने कम्तीमा पनि जीवनजल पानी अनिवार्य खुवाउनु पर्दछ। एक प्याकेट जीवनजलको पानी, जीवनजललाई सफा 1 लिटर पानीमा घोलेर त्यो पानी 24 घण्टाभित्रमा बिरामीलाई खुवाइसक्ने। यदि बिरामीले 24 घण्टाभित्रमा खान सक्दैन भने त्यो बाँकी भागलाई फाल्ने र अर्को जीवनजल पानी बनाउने। जीवनजलको हकमा यो नियम लागू हुन्छ। यदि अस्पताल अस्पताल, स्वास्थ्य चौकी अथवा हेल्थ सेन्टरहरू टाढा छ र जीवनजल पनि ल्याउन नसक्ने अवस्थामा छ भने घरमै 1 लिटर पानीलाई उमाल्ने र चिसो बनाउने र त्यसमा 6 चम्चा टेबल चम्चाले चिनी हाल्ने त्यो 1 लिटर पानीमा र आधा चम्चा अथवा 1 चम्चा नुन हालेर घोल्ने र बिरामीलाई सक्दो पिउन दिने। र ज्वरो छ भने ज्वरोको लागि सिटामोल दिन सकिन्छ, जुन स्वास्थ्य चौकीतिर सजिलै उपलब्ध हुन्छ। हो, घरमा गर्न सकिने भनेको आराम गर्न लाउने, सिटामोल दिने र जीवनजल पानी प्रशस्त दिन सकिन्छ र मिल्छ र उपलब्ध भएसम्म फलफुल र गेडागुडीका जुसहरू दिन सकिन्छ। र अर्को कुरा घरमा गर्नुपर्ने भनेको बिरामीलाई छुट्टै कोठामा अथवा बेडमा सुताउने र झुल लगाइदिने, किनभने डेंगू लागेको मान्छेलाई लामखुट्टेले टोकेर अरू स्वस्थ व्यक्तिहरूलाई टोकेर बिरामी र रोगी बनाउन सक्छ। र घरमा डेंगूको बिरामी छ भने आफू खुसी औषधि किनेर नदिनुहोस्। मैले माथि भने जस्तै सिटामोल बाहेक तपाईँहरूले अरू दिन मिल्दैन, सिटामोल र जीवनजल है त। औषधि किनेर नदिनुहोस्, विशेष गरी एस्पिरिन, आइबुप्रोफेन, जसलाई गाउँघरतिर मैले सुनेअनुसार ब्रुफिन पनि भनिन्छ, र अरू दुखाइ कम गर्ने औषधिहरू। यो औषधिहरू बिरामीको लागि घातक हुन्छ र मृत्यु पनि हुन सक्छ। र यति गरिसकेपछि पनि बिरामीको अवस्थामा सुधार आएन र डेन्जर साइनहरू देखियो भने तुरुन्तै अस्पतालको इमर्जेन्सी लाने र अस्पतालमा त्यही अनुसार उपचार हुन्छ, चाहे आइसियुमा राखेर होस् चाहे वार्डमा राखेर होस्। धन्यवाद।